हेलो साथी, मेरो नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज मसँग चाहिँ 220 एक्सिडेन्ट भएर आएको छ, डेन्जर तरिकाले एक्सिडेन्ट भएको छ। अघि भर्खर मैले यसलाई रिक्सामा हालेर लिएर आएको छु साथी होइन। भे 13को बाइक देख्न सक्नुहुन्छ, भे 13को बाइक हो, वान टेस्ट बाइक छ, एकदम अन टेस्ट, किनेको 6 महिना पनि नहुँदै बाइक एक्सिडेन्ट दह्रो तरिकाले भएको छ। यसमा यो नयाँ मोडल 220मा हजुरको के कति खर्च आउँदो रहेछ र यसमा के के गएको रहेछ भनेर म हजुरलाई एक एक पार्ट्स देखाउँछु। आज यसको देख्न सक्नुहुन्छ, यसको पुरा कन्डिसन कस्तो भएको छ। आज यसमा के कति खर्च आउँछ ल गाइस हेर्नु है। यस्तो डेन्जर तरिकाले एक्सिडेन्ट भएको छ कि यो सकर हेर्नु है, यहाँदेखि यस्तै हेर्नु है, तल कसरी बाङ्गो छ देख्नु भएको छ नि। यहीँदेखि सकर हेर्नु नि, यो सकर कसरी यतातिर आएको छ, सिधै पछाडि आएको छ कि सकरै हजुरको चक्का नै पछाडि आएको छ। ल हेर्नु, यो हिँड्न नसकेर यस्तो भएको, यो यस्तो भयो, यो कामै छैन। यो हेर्नु न, तान त भाइलाई, तान त चक्कालाई तानेर हेरौँ कस्तो। अगाडि पछाडि त सब यसको ठिकै छ, खासै पछाडि त्यस्तो कन्डिसन भएको छैन, तर अगाडि बहुत डेन्जर भएको छ। ट्याङ्कीहरूमा धन्दै स्क्र्याच सिस्क्र्याच आएको छैन। अब यसको ह्यान्डलहरू चाहिँ बाङ्गो हुनसक्छ होइन, तर यसको मेन हजुरको अगाडिको सोको त कामै छैन गाइज है, अगाडि सोको कामै छैन। देख्न सक्नुहुन्छ यो के हो, यो ट्याङ्कीहरू निकाल्दै गर्दा भाइ, ट्याङ्कीहरू निकाल्दै गर। यसको देख्नुहुन्छ यो कामै छैन यसको। हेर्दै जाउँ, यो सकर हेर्नु त गाइज, यो त आँ भएको छ, हेर्नु त सकरलाई, सकर हजुरको पुरै आँ भएको छ, यता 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 गइरहेको छ बाङ्गो भएर। यसलाई खोलेर हेरौँ है, यो देख्न सक्नुहुन्छ, यो भाइले ट्याङ्की निकाल्दैछ घचाघच। यो हेर्नु, यो के हो यो? ए सकर निकाल भाइ, सकरहरू निकाल, यो खोल सबै। यसमा मिटरहरू सब ठिक छ। यसको लाइनहरू देखाउँछु कि चाबी हाल्दा भाइ, चाबी लाइनहरू चल्छ कि चल्दैन हेरौँ।
चाबी।
म यसलाई स्टार्ट गरेर त हेर्छु पहिला, स्टार्ट हुन्छ कि हुन्न बाइक, म देखाउँछु हजुरलाई। मलाई त थाहा छ यो स्टार्ट हुन्छ कि हुन्न, तर हजुरहरूलाई म देखाउन चाहन्छु। यसको यो कनेक्सन मिटरमा कुनै लाइन साइन कट्यो कि तारहरू छुट्यो टुट्न पनि सक्छ होइन। पहिला साइड लाइटहरू सबै बालेर हेरौँ। यता साइड लाइट त बलिरहेको छ, दुइटै बलिरहेको छ। यतातिरको त लाइटै छैन, यता साइड लाइट नै छैन, यता साइड लाइट छैन। ए फुट्यो भने पनि बत्ती बलिरहेको छ गोले भाइ, हेर त, फुटेर पनि बत्ती बलिरहेको छ। स्टार्ट गर्दा, स्टार्ट गरेर हेरौँ, स्टार्ट हुन्न क्या हो? भयो भयो, स्टार्ट त भयो। गर गर एकताल, ओए गर गर, स्टार्ट गर्दा माथि all light up down up down गर्न, यो बटन यो अप डाउन अप डाउन गर, अप डाउन अप डाउन गर्न, क्लोज नछोड न, गियरमा छ बाइक, न्युट्रलमा राख। माथिको नबल्दो रहेछ, तलको मात्रै बलिरहेछ। गर अप डाउन गर। माथिको तलको बलेछ, माथिको बलेको छैन, बन्द गरिदे। यसको गाइज अब म भनिदिन्छु हजुरलाई, यसको हेडलाइट गएको छ होइन, एउटा यो बल्ब फुटिसकेको छ, हेडलाइट बल्ब प्लस यो हेडसो भइगयो होइन। त्यसपछि मेरो विचारमा सक्कर रड, यसको बटम केही भएको छ कि छैन हेरौँ है। बटमहरू चाहिँ ठिकै छ, हल्का दाग त यहाँ लगाएको रहेछ, तर यो चल्छ, यो बटम केही भएको छैन। यो बटम पनि ठिकै मान्छु, बटममा त्यस्तो केही समस्या छैन। अब हेरौँ, यसलाई खोलेर हेरौँ के कति खर्चहरू आउँदो रहेछ। खोल भाइ, यो एलेन्कीले खोल, यिनी नटहरू खोल। आज म यो लाइभ देखाइरहेको छु गाइज, हजुरलाई लाइभ देखाइरहेको छु। 220 वान टेस्ट यो वाला अहिले मोडल कसैले लिनु भएको छ भनेपछि भिडियोलाई अलिकति पनि मिस नगर्नु गाइज। भिडियोलाई अलिकति पनि मिस गर्नुभयो भने हजुर थाहा पाउनुहुन्न यसमा कति के कति खर्च लाग्यो र मैले कसरी यो बाइकलाई मेन्टेन गरेर बनाएँ। र साथी भिडियोको लागि नभए पनि एउटा कलाको लागि भए पनि एक लाइक चाहिँ हजुरले जरुर गर्नु होला। एक लाइक गर्नै पर्ने हजुरको, एक लाइक गर्नै पर्ने हुन्छ। किन भनेपछि मेरो लागि, मेरो भिडियोको लागि नभए पनि कलाको लागि, कलाको सम्मानको लागि हजुरले एक लाइक गर्नुहोस्। हेरौँ खोलेर यो बाइक हेर्दाखेरि त हजुरहरूले पनि भन्नुभयो होला नयाँ छ यार, कसरी एक्सिडेन्ट भयो भन्नुभयो होला होइन। एक्सिडेन्ट भन्ने चिज चाहिँ कतिपय साथीहरूले भन्नुहुन्छ एक्सिडेन्ट भन्ने चिज चाहिँ हामीले बाइक चलाउन नजानेर एक्सिडेन्ट हुन्छ भन्छौँ होइन। एक्सिडेन्ट भन्ने चिज साथी हामीले गर्दा होइन, एक्सिडेन्ट भन्ने चिज अरूले गर्दा हुने हो जहिले पनि। हजुरले जति सेफले चलाउनुहुन्छ नि, तर अरू बाइचान्स यता यताबाट साइड साइडबाट कोहीले गलत रुटबाट आउने कतै होइन, त्यस्तो भएर एक्सिडेन्ट हुने। हामीले गर्दा भन्दा पनि एक्सिडेन्ट अरूले गर्दा प्रायः एक्सिडेन्ट हुन्छ। यसलाई म खोलेर देखाउँछु, यसको रड तानेर हेरौँ। नट खोलिसकेको छ भाइले।
यही भाइ एक्सिडेन्ट गराउने। कसरी भएको भन् त पहिला?
अरे, रङ साइड अटो आयो क्या, अलिक राम्रो भिडियो आएर बरु।
The art artist.
अरे।
हँ?
कता छ फेरि, कता छ अन्दाजी हामी?
अब अन्दाजी गरौँला नि, भन् कसरी एक्सिडेन्ट भयो पहिला त्यो भन्।
त्यो भन्छु कि, ए हल्का खालको भन्छ त्यसलाई यता रोक्नु एकछिन, बन्द गर्नु न पहिला यार, बन्द गर्नु न।
फोकस गर्नु यसैमा फोकस।
बन्द गर्नु एकछिन।
अब एक्सिडेन्ट कसरी भयो त्यो त भन् पहिला।
कसरी भयो?
म हजुरको बाइपासदेखि जाँदै थिएँ। जाँदाखेरि यता अटो आएको थिएँ। अटो पनि आउँदा कस्तो भने चाहिँ ऊ रङ साइडमा आइरहेको थियो। अब मैले यहाँ स्पिडमै, हल्का स्पिडमा थिएँ, ऊ रङ साइडमा आएको थियो, मैले त्यत्रो हर्न गरेँ, अन्त उसले हेर्दै हेरेन क्या। अटोवाला कस्तो भने चाहिँ उतातिर हेरेर यता चलाइरहेको थियो, उल्टो साइडमा।
उता हेरेर यतातिर चलाइरहेको थियो।
चलाइरहेको थियो। त्यसपछि त्यत्रो हर्न हाने, भएन, मैले पनि ब्रेक हान्दै चिप्लिने ठाउँतिर चिप्लेर म अरू के अरे अटोको अगाडि ठ्याक्कै गएर।
अटोमा जुध्यो कि केमा, अरू डिभाइडरमा जुध्यो यो?
अटोमा। होइन, डिभाइडरमा होइन, अटोमा जुध्यो।
अटोवालालाई चोटपटक लाग्यो कि अटो चालकलाई?
अटो चालकलाई लागेन। अब एक्सिडेन्ट हुँदाखेरि म खसेँ त्यहाँनिर। खस्दाखेरि चाहिँ अटो चालक भाग्यो।
अटो चालक भागिहाल्यो?
भागिहाल्यो।
बाइक कुन लेफ्ट साइडबाट त आइरहेको थियो कि राइट साइडबाट?
म हजुरको यो लेफ्ट साइडबाट गइरहेको थिएँ। ऊ चाहिँ राइट साइड जानुपर्ने, ऊ पनि लेफ्ट साइडमा आइरहेको थियो।
ए।
चलाउँदाखेरि अहिले उसले यता चलाउँदाखेरि यता हेरेर चलाइरहेको थियो कि यसरी कि।
ए।
हजुर, अब मैले फेरि अगाडि आउँदा त्यत्रो हर्न हाने, उसले हर्न हाने पनि सुनेन। जब एक्कासी गएर ओइ भन्दाखेरि उसले झ्याप्प सुन्यो, त्यो बेला ठ्याक्क गएर म ठोकिहालेँ।
कहाँ कहाँ चोट लाग्छ, देखाउन मिल्छ?
मिल्छ, एउटा यहाँ लाग्छ, एउटा यहाँनिर लाग्छ, यो साइडमा हल्का लाग्छ। यो साइडमा यसरी यो।
यति नै हो, अरू?
यो हल्का होइन, यतातिर पनि लाग्छ हल्का।
खै देखाउन मिल्छ भने देखाइदियो।
अब हजुरलाई यहाँनिर छ। हल्का। अरू त्यस्तो खासै छैन।
के हो यो?
हेलो साथी, मैले चाहिँ यहाँ हाम्रो भाइजर मैले लिएर आइसकेको छु। सब भाइजरहरू ओरिजिनलमा लिएर आएको छु। देख्न सक्नुहुन्छ, सक्कर रड भयो, आइल सिल भयो, यो ह्यान्डल टीको ह्यान्डल ब्यालेन्सर र ह्यान्डल टी भएको, हेडलाइट ढिक्का भएको, हाम्रो हेडसो भएको, हेडसो पनि ओरिजिनलमा लिएर आएको छु। प्लस हेडसो केकडा, हेडसो फ्रेम, यसको थुप्रै नाम छ होइन, सबै चिज लिएर आएको छु। र यसमा हाम्रो छुटेको छ हाम्रो होइन इन्जिन गार्ड र मेड गार्ड भनेको छुटेको छ। इन्जिन गार्ड भनेको यहाँको तलको भएको, अनि एउटा मेड गार्ड पनि छुटेको छ हाम्रो होइन। यो मेड गार्ड छुटेको छ। मेड गार्ड म लिएर आउँछु। आज शनिबारको दिन भएको हुनाले चाहिँ अब हामीले जति सामान छ अहिले त्यति नै फिट गर्छौँ, अरू नभएको सामान, नपुगेको सामानहरू चाहिँ म लिएर आएर फिट गर्छु। पुरानो सो मैले त्यहाँ फालिदिएको छु होइन, त्यसरी अब यसलाई फिट गरेर हेरौँ।
एकदम दामी भएछ साथी बाइक, एकदम ओके फाइनल।